नमस्ते, आज हामी नेपाली अदालतको प्रक्रियालाई अलि सरल पारेर बुझ्ने कोसिस गरौँ है। अदालत, कानून, मुद्दा यी शब्दहरू सुन्दा कता कता अलि झन्झटिलो, अलि बुझ्न गाह्रो विषय हो कि जस्तो लाग्न सक्छ, होइन त? तर वास्तवमा यो एकदमै व्यवस्थित प्रक्रिया हो। आज हामी यही प्रक्रियाका पहिलो र सबैभन्दा महत्त्वपूर्ण चरणहरूलाई एकदमै सरल तरिकाले हेर्छौँ, ताकि यो प्रणाली कसैलाई पनि अप्ठ्यारो नलागोस्। ल, त्यसो भए यो कानुनी यात्रा सुरु चाहिँ कहाँबाट हुन्छ त? अदालतमा पहिलो पाइला के चाल्नुपर्छ? सबभन्दा पहिला त आफ्नो कुरालाई औपचारिक रूपमा अदालतसम्म पुर्याउनु पर्यो, होइन र? हो, यही पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो, मुद्दा दर्ता। मुद्दा दर्ता भनेको के हो भने कुनै पनि उजुरी वा निवेदनलाई चाहिने सबै कागजातहरू सहित अदालतको प्रशासनमा विधिवत रूपमा दर्ता गराउने काम हो। ठिक यहीबाट कानुनी प्रक्रियाले औपचारिक रूपमा गति लिन्छ। यो मुद्दा दर्ता गर्ने प्रक्रियालाई हामी तीनवटा एकदमै सजिलो चरणमा हेरौँ है त। पहिलो, आफ्नो मुद्दाका लागि चाहिने जति पनि आवश्यक कागजात छन् ती सबै तयार पार्ने। दोस्रो, ती सबै कागजातहरूलाई लगेर अदालतको दर्ता फाँटमा बुझाउने। र तेस्रो, कागजात बुझाएपछि त्यहाँबाट एउटा विशेष मुद्दा नम्बर पाइन्छ। हो, यही नम्बरले तपाईँको मुद्दा दर्ता भयो भनेर प्रमाणित गर्छ र भविष्यमा आफ्नो मुद्दा चिन्नको लागि यो एकदमै महत्त्वपूर्ण हुन्छ।
ल, मुद्दा त दर्ता भयो। अब के हुन्छ? अब दुईवटा शब्दहरू छन् जुन बारम्बार सुनिन्छन् र यो बुझ्न एकदमै जरुरी छ। पेशी र इजलास। यी दुई शब्दले नै मुद्दाको सम्पूर्ण प्रक्रियालाई अगाडि बढाउने हो।
जब मुद्दा दर्ता हुन्छ, त्यसपछि अदालतले त्यो मुद्दाको लागि एउटा पेशी तोकिदिन्छ। यो कानुनी यात्राको अर्को महत्त्वपूर्ण मोड हो। पेशी बिना मुद्दा अगाडि बढ्नै सक्दैन। अब प्रश्न आउँछ, पेशी भनेको आखिर के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा यो भनेको मुद्दाको सुनवाई हुने दिन हो। अदालतले मुद्दामाथि छलफल गर्न वा कुनै कारवाही अगाडि बढाउनका लागि तोकिदिएको निश्चित मिति र समय नै पेशी हो। यसलाई एक किसिमको अपोइन्टमेन्ट जस्तै सम्झिँदा पनि हुन्छ, जसले दुवै पक्षलाई तयारी गर्ने समय पनि दिन्छ। ल, मिति त पक्का भयो, तर त्यो दिन कहाँ जाने त? हो, पेशी हुन्छ इजलासमा। हेर्नुस् है, पेशीले कहिले भन्ने जनाउँछ भने इजलासले कहाँ भन्ने जनाउँछ।
इजलास भनेको ठ्याक्कै त्यही ठाउँ हो, त्यही कोठा हो जहाँ न्यायाधीशज्यू बसेर मुद्दाको सुनवाई गर्नुहुन्छ र आवश्यक निर्णय दिनुहुन्छ। हामीले फिल्महरूमा देख्ने जुन अदालतको कोठा हुन्छ नि, जहाँ दुवै पक्षका वकिलहरूले बहस गर्छन् र न्यायाधीशले सुन्नुहुन्छ, हो, त्यही नै इजलास हो।
सामान्यतया त पेशी तोकिएपछि इजलासमा सुनवाई हुन्छ, तर के सबै सुनवाई एउटै खालका हुन्छन् त? हुँदैनन्। केही विशेष प्रकृतिका मुद्दाहरूका लागि सुनवाईका तरिकाहरू पनि विशेष हुन्छन्।
यहाँ दुई प्रकारका सुनवाईलाई हेरौँ। एकातिर छ सामान्य सुनवाई, जुन सबैका लागि खुला हुन्छ, जो कोही पनि उपस्थित भएर प्रक्रिया हेर्न सक्छ। तर अर्कोतिर छ बन्द इजलास। यसको नामले नै बन्द भन्ने बुझाउँछ, अर्थात् यो एकदमै गोप्य हुन्छ। पारिवारिक विवाद, नाबालकसँग सम्बन्धित वा बलात्कार जस्ता एकदमै संवेदनशील मुद्दाहरूमा पीडितको पहिचान र गोप्यता जोगाउन यो एकदमै आवश्यक हुन्छ। यस्तोमा केवल सम्बन्धित पक्षहरू र उनीहरूका वकिलहरू मात्रै उपस्थित हुन पाउँछन्।
अब अर्को एउटा विशेष प्रकार छ जसलाई भनिन्छ निरन्तर सुनवाई। सामान्यतया एउटा पेशी र अर्को पेशीको बीचमा केही हप्ता वा महिनाको फरक हुन्छ, तर कुनै कुनै मुद्दा यति जरुरी हुन्छन् कि तिनलाई छिटो टुङ्ग्याउनु पर्छ। हो, यस्तै मुद्दाहरूमा अदालतले निरन्तर सुनवाई गर्छ। सार्वजनिक महत्त्वका वा गम्भीर मानव अधिकारसँग जोडिएका मामिलाहरूमा मुद्दा नटुङ्गिएसम्म लगभग हरेक दिन प्रक्रिया अगाडि बढाइन्छ। यसले न्यायलाई छिटो र प्रभावकारी बनाउन ठूलो मद्दत गर्छ।
ल, अब त अदालतको सुरुवाती यात्राका सबैभन्दा महत्त्वपूर्ण शब्द र प्रक्रियाबारे थाहा भयो होला। आउनुहोस्, एकचोटि फेरि सरर के के कुरा बुझियो त्यसलाई हेरौँ।
भनेपछि हाम्रो कानुनी यात्राको रोडम्याप कस्तो देखियो त? सबैभन्दा पहिले मुद्दा दर्ताबाट यात्रा सुरु हुन्छ। त्यसपछि सुनवाईका लागि पेशी अर्थात् मिति पाइन्छ। त्यो पेशीको दिन इजलास अर्थात् अदालतको कोठामा सुनवाई हुन्छ। र हो, मुद्दाको प्रकृति अनुसार कहिलेकाहीँ बन्द इजलास वा निरन्तर सुनवाई जस्ता विशेष सुनवाई पनि हुन सक्छ।
भनिन्छ नि, प्रक्रिया बुझ्नु नै आत्मविश्वासका साथ त्यो प्रणालीमा अघि बढ्ने पहिलो कदम हो। जब हामीलाई बाटो थाहा हुन्छ, तब डर आफै कम भएर जान्छ र आफ्नो कुरा कसरी राख्ने भन्नेमा एउटा स्पष्टता आउँछ। यही ज्ञानले नै मानिसलाई सशक्त बनाउँछ।
अन्तमा एउटा प्रश्नमा गएर टुङ्ग्यौं, कानुनी प्रक्रिया बुझ्नु किन यति महत्त्वपूर्ण छ?
के यो केवल वकिलहरूको लागि मात्रै हो वा हरेक नागरिकलाई आफ्नो देशको अधिकार र न्याय प्रणालीको बारेमा थाहा हुनु जरुरी छ? यो एक विचारणीय प्रश्न हो।